नमस्कार दर्शकगण, केही नेताहरूको फरक मतका बीचमा नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने र उनी राजनीतिमा सक्रिय हुनु हुँदैन भन्ने निर्णय गरिसकेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पहिलो पटक पत्रकार समक्ष आएकी छन् र उनले आफ्ना कुराहरू स्पष्ट ढङ्गले राखेकी छन्। दर्शकगण, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले लामो समयदेखि एमालेमै रहेर राजनीति गरेको र फेरि पनि राजनीतिमा आएर समाजको सेवा गर्ने, जनताको सेवा गर्ने चाहना भएको र आफूले विगतमा राजनीति गरेकै पार्टी राजनीतिका लागि रोजेका कारणले आफू एमालेमा सक्रिय हुन खोजेको प्रतिक्रिया दिएकी छन्। यति मात्रै होइन, पूर्व राष्ट्रपति भण्डारीले आफूलाई आफ्नो पार्टी सदस्यता विधानसम्म तौरले नवीकरण भइसकेको र अब मुट्ठीभर केही व्यक्तिहरूले हुल हुज्जत गरेर आफ्नो पार्टी सदस्यता नवीकरण रोक्न नसक्ने, कुनै हालतमा पनि रोक्न नसक्ने भनेर कडा प्रतिक्रिया दिएकी छन्। नरम शैलीमा कडा प्रतिक्रिया दिएकी छन् प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई। दर्शकगण, विद्यादेवी भण्डारीले थप के के भनिन् यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
मैले सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पुरा गरिसकेपछि अब बाँकी जीवन देशको लागि कसरी लगाउने भन्दा कुनै सङ्गठनमा आबद्ध भएर नै बढी राम्रो भूमिका खेल्न सकिन्छ भन्ने सोचेर आफ्नो मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँलाई भने र मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश हुन आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाल कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुदलीय जनवादको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मर्म र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको।
दर्शकगण, हामी यो विषयमा केही प्रतिक्रियाहरू जोड्दैछौँ। तिन चारजना यहाँ हुनुहुन्छ, यहाँहरूसँग म क्रमैसँग कुरा गर्छु। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
मेरो नाम बजिर साई हो।
कहाँबाट आउनुभयो?
म अछामदेखि आएको।
अछामबाट आउनुभयो। अनि के समर्थन गर्नै त आउनुभयो होला?
यसमा केही छैन, म त्यतिकै चाहिँ होइन, समर्थन नै पनि होइन।
के हो त? कसरी हेर्नु भएको छ त एमाले भित्रको यो रमितालाई?
एमाले भित्रको रमिता भनेको चाहिँ अब पार्टी मिलेर जानुपर्छ भन्ने हो।
नाम चन्द्रवर्ष बजगाई, मेरो घर अछाम हो।
हजुर, अनि कसरी हेर्नु भएको छ यो सबै राजनीतिलाई, उहाँको पत्रकार सम्मेलनलाई, यो सबै थोकलाई एमाले भित्रको राजनीति?
नै अरू अब त्यस्तै हो, ठिकै छ होइन। हामी एमाले नै हौँ। अब पार्टीभित्र विवाद भइरहन्छ, विवाद भएरै चाहिने सचिएर जाने हो।
हो,
कसैले गलत गर्छ भनेपछि त्यो गलतको चाहिने छलफल हुन्छ, त्यसको समाधान निस्किन्छ, छलफल भएरै समाधान निस्किन्छ। हेर्नुहोस्,
ओलीले त सब थोक ठिक भइरहेको छ भनेर भनिरहनु भएको छ, पार्टीलाई चाहिँ नि मजबुत बनाइएको छ, हाम्रो नेतृत्वमा सरकार छ, सब थोक ठिक छ, यहाँ चाहिँ नि एक ढिक्का छौँ हामी, कसैले विभाजित गर्न नखोजोस्, त्यो चाहिँ नि हुँदैन यहाँ पार्टीभित्र भनेर चाहिँ नि उहाँले भनिसक्नु भएको छ। जथाभावी गर्नु खोज्यो भने कारबाही हुन्छ भन्नुभएको छ।
नै त्यसो जथाभावी होइन। अब विद्याले म राजनीतिमा आउँछु भने हामीले रोक्न मिल्ने अवस्था होइन, राम्रो मिल्दैन, राम्रो कुरा हो।
रोक्न मिल्दैन, आउँछु भनेपछि आउन दिनुपर्छ,
हामीलाई मान्छेको आवश्यक हो। जति मान्छे पार्टी ठुलो हुने भयो राम्रो भयो, अरू पार्टीका मान्छे आए पनि ठिक हो। विद्या त हाम्रै पार्टीबाट चाहिने राष्ट्रपति बनाएको एमाले, उनीहरूले आउँदाखेरि के फरक पर्छ र?
आउन दिनुपर्छ,
अब नेतृत्व गर्छु भने दिनु पनि पऱ्यो समय, टाइम दिनु पऱ्यो।
नेतृत्व नै दिनुपर्यो।
नेतृत्व गर्नु ओलीले त अब सधैँ ओलीले किन गर्ने त, अर्काले पनि गर्ने हो नि।
ओलीले छाड्नु पर्यो,
त्यहीभएर एमाले त तमाम छन्।
ए ओलीलाई पुग्यो,
ओली त अब भइहाल्यो त, उमेर पनि भइसक्यो,
दुई कार्यकाल भएपछि पुग्दैन त सर, कस्तो कुरा दुई कार्यकाल।
एक कार्यकाल भए पुग्छ।
अब विधि संशोधन गरेर हिजो अस्ति देख्नु भएन, उसकै लागि माधव नेपाल र झलनाथको लागि हटाएको यो कुरा हो कि तपाईँहरूलाई
5 चोटि प्रधानमन्त्री भइसक्नुभयो।
हो हो हो,
थाहा छ नि त हो। अब उसलाई चाहिने बेला चाहिँ अहिले संशोधन गर्ने भनेपछि अनि शङ्कर पोखरेल जस्ता मान्छे उसका कुरा बोकेर हिँड्दिने। एउटा राष्ट्रपति पदमा गएको मान्छेले तपाईँको राज्यका सबै कुरा थाहा पाउँछन्, अनि त्यो मान्छेलाई चाहिँ सक्रिय राजनीतिमा ल्याउनु होइन भनेर। राष्ट्रपतिलाई बढी थाहा हुन्छ कि प्रधानमन्त्रीलाई? कार्यकारी राष्ट्रपति कि चाहिँ तपाईँको प्रधानमन्त्री भन्नुहोस्?
कार्यकारी प्रधानमन्त्री
हो, प्रधानमन्त्रीलाई कुरा थाहा हुँदैन। यिनीहरू नि होइन नि, हिजो खिल्लादलाई ल्याउने, खिल्लाद ल्याउँदा चाहिँ के भयो त? खिल्लाद कहाँको मान्छे त? अहिले चाहिँ विद्या भण्डारीलाई सबै थोक थाहा अरे, राज्यका कुराहरू त्यो लिक हुन्छ भनेर उसलाई सक्रिय राजनीतिमा ल्याउनु होइन।
यो मिले छैन।
यस्ता कुण्ठा बुनेर उषा किलनजीलाई हेर्नुहोस्, बिन्दा पाण्डे कमरेडले हेर्नुहोस्, भीम रावल कमरेडले हेर्नुहोस्, अब पालो विद्या भण्डारीको होइन। अब कतिजना छ अनि एमालेमा?
ए भनेको सहने सीमा सक्यो,
अब ओलीको ज्या जति सर कतिन्जेल बस्ने एमालेमा? ल सुन्नुहोस् न, अब कतिन्जेल सुन्ने?
के सहने सीमा सक्यो क्या?
सिद्धियो।
पार भयो।
अब विद्रोहमा उत्रिन्छन् मान्छे।
ए विद्रोह नै आफ्नै पार्टी विरुद्ध कसका लागि छैन, कसका विरुद्ध विद्रोह?
अब विद्रोहमा सैद्धान्तिक तरिकाले चले पो पार्टी हुन्छ त, पार्टीमा एउटा सैद्धान्तिक विचार हुँदैन।
त्यसै हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
नमस्कार, म अम्बिका दाहाल। हामीलाई के के न होला जस्तो भएर आएका हौँ हामी चाहिँ। उहाँले के बोल्नुहुन्छ होइन, अब एमालेको विरुद्धमा बोल्नुहुन्छ कि के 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 भन्ने कुरा थियो। उहाँको सदस्यता जुन एक्टिभ छैन भन्ने कुराहरू कसैले तीभित्रबाट भनिरहेका छन्, उहाँको चाहिँ नेताहरूले एमालेका कसैले हुनुपर्छ भन्ने छ होइन। जनताको त आफ्नो आफ्नो मत छ, तर मेरो पनि मत चाहिँ के छ भने राजनीतिमा उहाँ आउन पाउनुपर्छ। कानुनमा के छ त्यो कुरा मलाई खासै थाहा छैन होइन, तर एमालेभित्र समुद्र छ। आजको यो प्रेस मिटमा पनि मलाई चाहिँ केपी ओलीले नै गएर यसो प्रेस मिट गर्नुहोस् न, के आउँदो रहेछ जनताको यसो भन्ने हो कि जस्तो पनि मनमा मेरो आफ्नो कुरा है, कसैबाट पनि जानकारी होइन, मैले आफ्नो मात्रै मनमा आएको कुरा चाहिँ के थाहा। हाम्रो केपी ओली त डिजाइनर हुनुहुन्छ एकदमै, हाम्रो प्रधानमन्त्री त। त्यसले गर्दाखेरि जानुस् जानुस् जानुस्, एउटा प्रेस मिट गर्नुहोस्, जनताबाट कस्तो कस्तो खालको चाहिँ एउटा उहरू चाहिँ आउँछ, प्रतिक्रिया आउँछ भन्नलाई पठाएको हो कि जस्तो पनि लागिरहेछ।
स्ट्राटेजी भएको मान्छे नि प्रतिक्रियाहरू। तपाईँलाई के लाग्छ, नाम भनेर भनिदिनुहोस् न।
हस् हुन्छ, मेरो नाम राजेन्द्र नेपाली, अछाम जिल्ला कमला बजार नगरपालिका वार्ड नम्बर 5 कुइका हो।
अलि अछामकै धेरै हुनुहुँदो रहेछ, चोणा थापाले पठाउनु भयो क्या?
हजुर, म अछाम होइन, म आफ्नै काम विशेषले यहाँ आएको थिएँ। अहिले नै म चाहिँ के अरे उता मैतीदेवी थिएँ, यसो कार्यक्रम छ भनेर यसो यता आएको।
कसरी हेर्नु भएको छ यो सबै जुन किसिमले राजनीति भइरहेको छ?
अब जुन राजनीति छ, राजनीतिक विधि नीति र सिद्धान्त अनुसार राजनीति चल्नुपर्छ। विधि पद्धति नीति सिद्धान्त भएन भने राजनीति चल्न गाह्रो हुन्छ। त्यही भएर एउटा के हो भने राजनीति चलाउनका लागि जुनसुकै पनि संस्था
सिधा सिधा भन्नुको तपाईँहरू घुमाउनुहुन्छ फेरि यो एमालेका राजनीति गरेहरू सिद्धान्त सिद्धान्त भन्ने यहाँ गर्ने त्यहाँ घुमाउने भनेको सिधा सिधा के हुनुपर्छ भनिदिनुहोस् न।
अब सिधा सिधा भनेको यो चाहिँ के अरे पार्टीभित्र एक दिक्का भएर मिलेर जानुपर्छ र मिलेको छैन, मिलेको छैन।
मिलेकै छ अरे, पार्टी अध्यक्षले भनिरहनु भएको छ, सब थोक मिलेको छ अरे, सब ठिकठाक छ अरे।
किनभने अनि सबै नेता कार्यकर्ताहरूलाई मिलाएर एक ढिक्का भएर लैजानुपर्छ। यदि त्यसो भएन भने अनि यो पार्टी चल्न गाह्रो हुन्छ। सबै अनि नेता कार्यकर्ता जनतालाई मिलाएर एक ढिक्का भएर लिनुपर्छ।
हस्, धन्यवाद।
मुलुकको एक जिम्मेवार नागरिक भएको नाताले मेरा बारेको चासो र सरोकारलाई थप स्पष्ट पार्नु आफ्नो दायित्व ठानेको छु। देशको राष्ट्रपतिको भूमिकालाई सफलतापूर्वक पुरा गरी एक नागरिकको रूपमा रहँदै आएको केही महिनापछिदेखि नै आम सञ्चार माध्यम, पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणबाट मेरो भावी राजनीतिक यात्राको बारेमा चासो व्यक्त हुँदै आएको थियो। विगत एक वर्षदेखि त व्यापक रूपमै मेरा बारेमा सञ्चार माध्यमले सरोकार राखेको पनि सबैलाई अवगतै छ।
राष्ट्रपतिको कार्यकाल सकिएपछि आफूले मुलुकको सामाजिक, आर्थिक र राजनीतिक विषयमा साथै अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनीतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने नबढाउने भन्ने विषयमा उपयुक्त समयमा जानकारी गराउने कुरा गर्दै आएको थिएँ। जब म पार्टीमा आबद्ध बनेर नै अगाडि बढ्ने टुङ्गोमा पुगेँ, तब मैले पार्टीको सदस्यता विधिपूर्वक नवीकरण गरेँ। मैले यो विषय सार्वजनिक नगरिरहेकै अवस्थामा पार्टी कार्यालय, नेता, कार्यकर्ता र शुभेच्छुकको हवाला दिँदै मेरो पार्टी सदस्यता नवीकरणका बारेमा सञ्चार माध्यमले बाहिर ल्याए। अब यस्तो परिवेशमा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा चुपचाप रहनु उपयुक्त हुँदैन थियो। सदस्यता नवीकरण गर्नुको औचित्य पनि नेकपा एमालेमा आबद्ध भएर अगाडि बढ्नु नै थियो। यसै विषयलाई मध्यनजर गर्दै मैले 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक गरिकन पार्टी परिवारको सदस्य भएर राजनीतिमा क्रियाशील हुने सङ्कल्प गरेको कुरा सबैलाई जानकारी गराएको थिएँ। हालैका दिनमा नेकपा एमालेको केन्द्रीय कमिटी सहितका उपल्ला संरचनामा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा छलफल भएको कुरा सञ्चार माध्यमका समाचारहरू, पार्टीका नेता तथा कार्यकर्ताका अन्तर्वार्ता र सामाजिक सञ्जालबाट थाहा पाएँ। मेरो पार्टी सदस्यताको विषयमा पार्टी केन्द्रीय कमिटीको बैठकको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र मेरा बीचमा सौहार्दपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीको विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ। कुनै पदप्रति लालसा, महत्त्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउनु नै हो।
नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन। यस सन्दर्भमा नेपालको संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। विशद छलफल गरिकन विवेक सम्मत ढङ्गले निर्णय लिनुपर्छ भन्ने जनताको बहुदलीय जनवादको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन। यो पार्टी बनाउन म लगायत हजारौं नेता, कार्यकर्ता र सदस्यले रगत पसिना मेहनत लागेको छ। यो कुरा म यहाँ कुनै भावनामा बगेर गरिरहेको छैन। बरु हाम्रो पार्टीमा असल परम्परा, मूल्य एवं आदर्शलाई आधार मानेर बहुत शान्त र गम्भीर भएर म यी कुराहरू राखिरहेको छु। यस आधारमा जमजले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवाद प्रतिको नेकपा एमालेका नेता, कार्यकर्ता र आम सदस्य एवं सम्पूर्ण जन ऐतिहासिक सफलतातर्फ उन्मुख बनिरहेको यस्तो महत्त्वपूर्ण घडीमा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउनु पर्ने दायित्व हाम्रै हो। यसका निम्ति हामी सबैको निष्ठायुक्त र निस्वार्थ प्रयास अहिलेको आवश्यकता हो। यसो हुन सक्दा नै जननेता मदन भण्डारीको विचारलाई कार्यान्वयन गरेर देशलाई समुन्नत बनाउन सकिनेछ। मैले सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पुरा गरिसकेपछि अब बाँकी जीवन देशको लागि कसरी लगाउने भन्दा कुनै सङ्गठनमा आबद्ध भएर नै बढी हामीले भूमिका खेल्न सकिन्छ भन्ने सोचेर आफ्नो मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँलाई भने र मैले नवीकरण विधिपूर्वक गरेको छु।
त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश हुन आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाल कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुदलीय जनवादको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मर्म र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको हो। त्यसैले तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि कतिपय पार्टीका आन्तरिक मामलाहरू हुन्छन्, अब पार्टीले छलफल गर्ला। अहिले त म त्यहाँभित्र प्रवेश गरिसकेको छैन। मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको र मैले तपाईँहरूलाई यो पनि भनेँ कि म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान